सेती प्रादेशिक अस्पतालमा शल्यक्रिया मार्फत शिशु जन्माएपछि मृत्यु भएकी महिलाको शव 3 दिनदेखि उठ्न सकेको छैन। गोदावरी नगरपालिका 8 की 33 वर्षीय राधिका नेपालीको बुधबार साँझ करिब 5 बजे उपचारका क्रममा मृत्यु भएको थियो। तर मृत्यु सम्बन्धी विषयमा पीडित परिवार र अस्पताल प्रशासनबीच सहमति नजुट्दा शव अझै अस्पतालको शवगृहमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहका अनुसार राधिकाको शव सेती प्रादेशिक अस्पतालको शवगृहमा सुरक्षित राखिएको छ। उनले मृत्यु सम्बन्धी विषयमा छलफल भइरहे पनि निष्कर्षमा नपुग्दा शव नउठेको बताए। प्रहरीका अनुसार राधिकाले 23 गते दिउँसो शल्यक्रिया मार्फत नवजात शिशु छोरी जन्माएकी थिइन्। शल्यक्रियापछि उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको र सोही दिन साँझ उपचारकै क्रममा मृत्यु भएको हो। आमाको मृत्यु भए पनि नवजात शिशु भने जीवित रहेको जनाइएको छ। मृतकका परिवारजनले चिकित्सकको लापरवाहीका कारण राधिकाको मृत्यु भएको आरोप लगाउँदै कानून बमोजिम दोषीमाथि कारबाही र उचित क्षतिपूर्तिको माग गरेका छन्। यस विषयमा अस्पताल प्रशासनसँग निरन्तर छलफल भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान र छलफलपछि मात्रै शव अन्त्येष्टि गरिने बताइएको छ।